ल आज बिहान हाम्रो जुन चाहिँ हाम्रो मामाहरू चाहिँ यहाँ
ओ thank you हजुर। हुन्छ हस्।
आफ्नो हेल्थको लागि कन्सियस भएर बिहानै एक्सर्साइज गर्दै हुनुहुन्छ। अब यसो हेर्छ भने हाम्रो एकजना मामा पनि यहाँ दिँदैछ। हाम्रो अहिले यहाँ हेल्थको लागि एकदमै कन्सियस भएको छ, सबै एक्सर्साइज गर्दै हुनुहुन्छ। उहाँहरू दुई दुईजना पियरमा आउनु भएको छ। उहाँ दिदीहरू चाहिँ उहाँ मजाले बसेर हेर्नु भएको छ। फेरि दिदीहरूले पनि गर्नु पऱ्यो नि, तपाईँहरू पनि एक्सर्साइज गर्नु पऱ्यो।
हामी बसेर हेरेको छु।
अनि त्यस्तो त भएन नि, तपाईँहरू पनि दिनु पऱ्यो।
हामी खेलेको खेलिसक्यो नि हामी त।
हो खेलिसक्यो, हे तेरी। ल अब यहाँ दिनुपर्छ नि, मामाहरू मात्रै होइन, तपाईँहरू दिनुपर्छ। ल हेर सकिगयो नि यति भएपछि।
हामी त
कस्तो हुँदैछ? ठिक छ?
ठिक छ, अब खुट्टाको कसरत
ल त्यसको मतलब हजुरको जे स्वास्थ्यले राम्रो छ अहिले एकदम। ल सधैँ गर्नुहुन्छ यो?
सधैँ नै हो।
ए हो, ल ल ओके गुड।
हजुर,
कति बजी आउनुहुन्छ यहाँ?
अब टाइम त थाहा छैन, खुसी खुसी
भन्नु बिहान जस उठेर आउनुहुन्छ। अब यसपछि के गर्नुहुन्छ? गएर ब्रेकफास्ट खानुहुन्छ हुन्न?
ब्रेकफास्ट खायो अब एक फन्का घुम्ने।
अह फेरि घुम्ने?
हजुर
अह ल ल ल हेर अब यहाँ बुढाबुढीको लागि यस्तो राम्रो सुविधा छ। गर्दाखेरि उहाँहरू चाहिँ यहाँ आएर आफ्नो हेल्थको लागि एकदमै एक्सर्साइज गर्दै हुनुहुन्छ। हजुर त ठिकै हुनुहुन्छ एकदम, स्वास्थ्य ठिक छ एकदम।
हजुर, ठिक छ। हजुर। हजुर।
ल कुनै अब बिपी सिपी त्यो हाई प्रेसर त्यो यता गाउट साउट केही छैन होला?
अहिले छैन हजुर।
हो एकदम ठिक छ। हजुर कति वर्ष पुग्नु भयो अहिले?
हजुर। 73।
73।
हजुर।
ओहो, स्टिल केही भएको छैन, नो बिपी नो गाउट नो के भन्छ नि त्यो रोग सोग के लागेको छैन होइन? एकदम ठिक छ।
ला छैन।
ओहो ल गुड, एकदम राम्रो। तपाईँलाई पनि त्यही होला होइन हजुर?
हजुर ठिकै छु।
एकदम वेल डन। ल तपाईँहरूलाई सुस्वास्थ्यको कामना है हजुर।
अझ मभन्दा एक वर्ष कान्छो भएर छ उहाँ।
हजुर, हस् हस्।
ए एक वर्ष कहाँ छ हजुर? 74 भयो।
म 74 पुगेँ।
ए बल्ल 74 हुँदैछ।
हजुर,
ए ओके ल ठिक छ।
भर्तीले।
अनि हाम्रो दिदीहरूलाई पनि केही भएको छैन होला?
भर्ती त हामी एउटै नम्बर हो।
किन नहुने हामीलाई त विपत्ता।
के अब कुनै ब्लड प्रेसर कुनै गाउट साउट त्यस्तोहरू केही छ?
अब सुगर छ, प्रेसर छ, थाइरोइड छ, कोलेस्ट्रोल छ, पुरै छ, पुरा कुरो छैन उनीहरूलाई त।
ए सुगर पनि छ? ए तर हाम्रो मामाहरूको त छैन। ए ल तपाईँहरू झन् त्यो तपाईँ यसरी बसेर होला के, अब अलि हिँड्नु पऱ्यो।
हिँडेको छु, यहाँ आएर चलाउँछु के नि।
हो ल अलि हिँड्नु पऱ्यो है तपाईँ पनि है।
हिँड्छु यहाँ आएर चलाउँछु के नि।
ल ल ल खानामा ध्यान दिनु पऱ्यो है। ल हुन्छ।
ल ल।
मामाहरू त एकदम ठिक रहेछ के। अनि तपाईँलाई कस्तो छ?
खै मलाई नि कस्तो नि।
होइन तपाईँलाई कुनै त्यो सुगरहरू त्यो छैन?
सुगर छ मलाई पनि सुगर छ।
ए सुगर छ? ल ल केयर गर्नु पऱ्यो है, विशेष गरी खानामा है। ल
यसो नि भन्छ, पहिला हामीलाई ब्रुनाईमा, मलेसिया, सरावकमा बहुत गरी हाम्रै नेपाली गोर्खेहरू गोराहरू मिलेर दुःख दियो।
अह
अहिले उसले तिर्नु पऱ्यो नि, दिँदैछ, खाइँदैछ।
ठिक छ ठिक छ। जे होस् तपाईँले चाहिँ स्वास्थ्य रहेछ, त्यही नै एकदमै राम्रो भयो मामा, एकदम खुसी लाग्यो।
अहिले केही पनि छैन। हजुर
तपाईँ अहिले 74 वर्षको उमेरमा पनि यस्तो हट्टकट्ट अनि तपाईँ यसरी हिँड्नुहुन्छ।
हजुर,
बरु दिदीहरूलाई के अरे पो अलिकति साह्रो पर्छ होइन, उहाँहरूलाई अलिकति,
छोरी मान्छे अलिकति रोग लाग्छ,
उहाँहरू चाहिँ धेरै बसेर होला क्या, त्यही भएर अलिकति एक्सर्साइज गर्नु पऱ्यो उहाँहरूले पनि है।
त्यसो पनि होला।
जे होस्
छोरी मान्छे अनि अलिकति।
ल बडो खुसी लाग्यो आज हजुरलाई।
हजुर हजुर
यो जे होस् स्वास्थ्यको लागि ध्यान दिनुहोस्।
हजुर।
तपाईँहरूलाई शुभकामना है।
हजुरको चाहिँ अनि नेपाल कता?
म पोखरा। हजुर कहाँ बस्नुहुन्छ?
पोखरा। म त धरान हो।
धरान बस्नुहुन्छ। अनि मामा कता बस्नुहुन्छ?
हजुर, ए
म पर्वत जिल्ला हजुर।
ए पर्वत जिल्ला हो?
हजुर।
ए ओके ल गुड गुड। ल मैले यो तपाईँहरूको सानो एउटा पोस्ट गर्छु, त्यसमा केही माइन्ड नगर्नुहोस् है।
होइन, गर्दैन हजुर।
ल thank you very much है। ल तपाईँहरू सुस्वास्थ्यको कामना है मामा है।
हजुर, हस् हजुर।
हवस्, हुन्छ बाबु, हवस्, thank you हजुर, हवस्, thank you, बाई.
ल thank you very much. ल है त, ल तपाईँहरू फेरि वर्किङ गर्नुहोस् है। ल बाई। ल।